दैनिक स्वर्गीय मन्ना, फेब्रुअरी 22। तिमीहरूको चालचलन पैसाको लोभरहित भएको होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तुष्ट हौ। हिब्रू 13:5। यस पदको व्याख्या यस प्रकारको रहेको छ। स्वार्थी प्रार्थनाहरू धेरै महँगो हुन्छन्। कतिले धन प्राप्त गरेका छन् अनि सत्य र यसको सेवालाई गुमाएका छन्। कतिले स्वास्थ्य प्राप्त गरेका छन्, केवल यो पत्ता लगाउन कि तिनीहरूले यसरी प्राप्त गर्ने स्वास्थ्य सँगसँगै झन कम गम्भीर नहुने अरू परीक्षाहरू पनि प्राप्त गर्नेछन्। कतिपयले पछि गएर परमेश्वरले उनीहरूको प्रार्थनाहरूको जवाब नदिनु भए हुन्थ्यो भन्ने इच्छा गर्नका लागि मात्र आफ्ना प्रियजनहरूलाई मृत्युको मुखहरूबाट पुनर्स्थापित भएको पाएका छन्, अथवा अझ बढी सही तरिकामा उनीहरूले प्रभुको बुद्धि र प्रावधानहरूलाई विश्वासपूर्वक, सन्तुष्टिपूर्वक, गनगन नगरी स्वीकार गरेको भए हुन्थ्यो भनी इच्छा गर्नलाई आत्मिक इजरायलले आफ्नो पहुँचभित्रका सबै कुराहरूलाई धन्यवादका साथ परमेश्वरको वरदानहरूका रूपमा स्वीकार गर्दै बुद्धिमत्तापूर्वक प्रयोग गर्नुपर्दछ। तर तिनीहरूको बिन्तीहरू आत्मिक वरदानहरूका लागि हुनुपर्दछ, धीरजी सहनशीलता र हृदयको सन्तुष्टिको लागि पनि।